नेपाली क्रिकेटका लागि अर्को एउटा खुसीको कुरा, नेपालले नेपाल र श्रीलंकाको ए टिमबीच खेल सुरु गर्ने भएको छ। नेपालले श्रीलंकाको ए टिमसँग 3वटा ओडिआई खेल्ने पक्का भएको नेमका नेपाल क्रिकेट संघ क्यानका अधिकारीले जानकारी दिए। आउँदो सेप्टेम्बर महिनाबाट आईसीसी अन्तर्राष्ट्रिय क्रिकेट सुरु हुने भएको छ। नेपालले त्यसैका तयारीका लागि श्रीलंका जान लागेको हो। श्रीलंकामा नेपालले 3वटा प्र्याक्टिस म्याच खेल्नेछ भने अर्का 3वटा श्रीलंका विरुद्ध खेल खेल्नेछ। नेपालमा हुने खेलको लागि नेपालले 18 टिमको घोषणा गरेको छ। नेपालले कहिले र कति बजेबाट खेल सुरु गर्नेछ त श्रीलंकामा, आउनुहोस् त्यसको बारेमा केही जानकारी गरौँ। रोहित पौडेलको क्याप्टेनसिपमा नेपालबाट आसिफ शेख, अनिल शाह, देव खनाल, आरिफ शेख, कुशल मल्ल, सोमपल कामी, करण केसी, गुलसन झा, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, रिजन ढकाल, ललित राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा र अर्जुन साउद रहेका छन्। विश्व क्रिकेट 2 को तयारीमा रहेको नेपाली सिनियर टोली श्रीलंकाको डेभलपमेन्ट टिमसँग खेल्न जाने तयारीमा रहेको छ। क्यानले आफ्नो फेसबुकको अफिसियल पेज मार्फत श्रीलंकाको डेभलपमेन्ट टिमसँग खेल्न जाने तयारीमा रहेको जानकारी दिएका हुन्। क्यानका अनुसार बेङ्गलोरमा खेलिरहेका नेपाली टिमबाट 4 खेलाडीलाई हटाएर नेपालले श्रीलंकाको ए टोलीसँग सिरिज गराउने भएको हो। नेपालले आफ्नो पहिलो खेल घरेलु टिमसँग सेप्टेम्बर 3 तारिकका दिन खेल्नेछ। त्यस्तै नेपालले क्रमशः 5 र 7 तारिकका दिन दोस्रो र तेस्रो खेल खेल्ने क्यानका पदाधिकारीले जानकारी दिएका हुन्। उनका अनुसार नेपालका सबै खेलहरू नेपाली समयअनुसार बिहान 9:40बाट सुरु हुने भएको छ। उता श्रीलंकामा भने श्रीलंकाको राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरू र त्यहाँको स्थानीय क्लबमा आबद्ध भएर खेलिरहेका खेलाडीहरू देख्न पाइने भएको छ।